Sponsored by
Bagmati Plastic. Super strong, चल्छ लाइफ लङ।
दर्शकबिन नमस्कार। स्थानीय खबरलाई प्राथमिकतामा राखेर हाम्रो विराटनगरले तयार पारेको आजका प्रमुख 10 समाचारमा स्वागत छ। सुरु गरौँ आजका टप 10 खबरहरूबाट। प्रदेश 1मा बुधबार 1298 जना कोरोना संक्रमित थपिएका छन्। दैनिक संक्रमण संख्यामा यो अहिलेसम्मकै उच्च हो। मोरङमा 481, झापामा 338, सुनसरीमा 169, धनकुटामा 87, ताप्लेजुङमा 83, खोटाङमा 29, पाँचथरमा 16, सङ्खुवासभामा 14, इलाममा 12, भोजपुरमा 7, उदयपुरमा 4, ओखलढुङ्गा र तेह्रथुममा 1-1 र प्रदेश 1 बाहिरका 56 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यो सँगै प्रदेश 1मा कोरोना संक्रमितको संख्या 47,868 पुगेको छ। संक्रमित भएका मध्ये 31,573 जना संक्रमण मुक्त भएका छन्। बुधबार 224 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 15,590 पुगेको छ। प्रदेश 1मा बुधबार 2,753 जनाको PCR परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 443 महिला र 755 पुरुषको रिपोर्ट पोजिटिभ आएको मन्त्रालयले जनाएको छ। प्रदेश 1की सामाजिक विकास मन्त्री उषा कला राईले प्रतिकूलतालाई अनुकूलतामा बदल्न आवश्यक रहेको बताउनु भएको छ। कोरोना संक्रमणको समयमा जिल्ला स्तरमा रहेका अस्पतालहरूलाई क्षमता विकास गरेर अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। प्रदेश 1का स्थानीय तहका प्रमुख, उपप्रमुखहरू, प्रमुख जिल्ला अधिकारी, स्वास्थ्य कार्यालयका प्रमुखहरू लगायतसँग बुधबार गरिएको भर्चुअल बैठकमा उहाँले कोरोना संक्रमण सकिएपछि जिल्ला स्तरमा रहेका अस्पतालहरूले स्थानीय नागरिकलाई सेवा दिन सक्ने गरीको बनाउनमा जोड दिनुभयो। मन्त्री राईले जिल्ला स्तरमा व्यवस्थित अस्पतालको आवश्यकता रहेकोमा पनि जोड दिनुभयो। झापा, मोरङ र सुनसरी बाहेकका जिल्लाका नागरिकलाई स्वास्थ्य उपचारमा समस्या रहेको उहाँले बताउनुभयो। जिल्ला स्तरमा अब व्यवस्थित अस्पताल बनाउनु पर्नेमा मन्त्री राईले जोड दिनुभएको छ। प्रदेश सरकार, स्थानीय सरकार र दात्री निकायसँगको सहकार्यमा काम अघि बढाउन आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। मोरङको रङ्गेलीमा आफ्नै भाउजूलाई धारिलो हतियार प्रहार गरी हत्या गरेको आरोपमा मृतकका देवरलाई प्रहरीले पक्राउ गरेको छ। मोरङको रङ्गेली नगरपालिका 3 की 24 वर्षीय अनिता यादवको हत्या आरोपमा प्रहरीले उनकै देवर 19 वर्षीय विनोद यादवलाई पक्राउ गरेको हो। बुधबार बिहान रङ्गेली 3 तिलुवा चोक स्थित नहरमा घाँटी रेटेर हत्या गरेको अवस्थामा मृतक महिलाको शव फेला परेको थियो। लगत्तै इलाका प्रहरी कार्यालय रङ्गेलीका प्रहरी निरीक्षक अनमोल खड्का नेतृत्वको टोलीले अनुसन्धान सुरु गरेको थियो। प्रारम्भिक अनुसन्धानमा हत्यामा विनोदको संलग्नता देखिएकाले पक्राउ गरिएको प्रहरी निरीक्षक खड्काले जानकारी दिनुभयो। प्रदेश 1 सरकारले कोरोना संक्रमितहरूको उपचारका लागि चिकित्सक तथा स्वास्थ्यकर्मी अपुग भएको भन्दै 10 जना चिकित्सक र 20 जना नर्स माग गरेको छ। प्रदेश सरकारले व्यवस्थापन गरिरहेको कोशी अस्पताल अन्तर्गतको कोभिड-19 उपचार केन्द्रमा पहिलो आवेदन पहिलो प्राथमिकताका आधारमा जनशक्ति माग गरेको जनाइएको छ। सामाजिक विकास मन्त्रालयले जेठ 3 गते सार्वजनिक सूचना गरी 10 जना डाक्टर, 20 जना स्टाफ नर्स र 2 जना रेडियोग्राफर सेवा करारमा माग गरेको हो। कोभिड-19 उपचार केन्द्रमा अहिले चिकित्सक, नर्स र पारामेडिकल सहित 79 जना स्वास्थ्यकर्मी कार्यरत छन्। उपचार केन्द्रका संयोजक बैजनाथ शाहका अनुसार अस्पतालमा भर्ना भएका संक्रमितहरूको उपचारका लागि 2 जना कन्सल्टेन्ट सहित 24 जना चिकित्सकहरू कार्यरत रहेका छन्। मोरङमा कोरोना संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। बुधबार बिहान विराटनगर स्थित कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा 2, नोबेल शिक्षण अस्पतालमा 2 र मोरङको बुढीगंगा स्थित विराट शिक्षण अस्पतालमा 1 जनाको मृत्यु भएको हो। कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा बुधबार बिहान विराटनगर महानगरपालिका 8 का 46 वर्षीय पुरुष र सुनसरीको रामधुनी नगरपालिका 5 का 43 वर्षीय पुरुषको मृत्यु भएको सूचना अधिकारी अनुपम राजवंशीले जानकारी दिनुभयो। त्यस्तै विराटनगर स्थित नोबेल शिक्षण अस्पतालमा सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 7 का 54 वर्षीय पुरुष र झापाको दमक नगरपालिका 5 का 73 वर्षीय पुरुषको मृत्यु भएको अस्पतालका प्रबन्धक नारायण दाहालले जानकारी दिनुभयो। त्यसैगरी बुढीगंगा स्थित विराट शिक्षण अस्पतालमा विराटनगर 3 की 70 वर्षीय महिलाको बिहान मृत्यु भएको विराटका कोभिड इन्चार्ज सुनिल देवले जानकारी दिनुभयो। नयाँ भेरिएन्टको कोरोना संक्रमण समुदाय स्तरमा फैलँदै गएपछि मोरङको सुनबर्सी नगरपालिकाले सुविधा सम्पन्न आइसोलेसन केन्द्र सञ्चालनमा ल्याएको छ। कोरोना संक्रमण समुदाय स्तरमा फैलँदै गएपछि नगरपालिकाले वडा नम्बर 2 स्थित अमरदह स्वास्थ्य चौकीमा अक्सिजन सहितको सुविधा सम्पन्न 20 शैय्याको आइसोलेसन केन्द्र बुधबारदेखि सञ्चालनमा ल्याएको हो। अस्पतालहरूमा अक्सिजन र बेडको अभाव भएर संक्रमितको उपचारमा समस्या भइरहेकाले नगरका अक्सिजन चाहिने संक्रमितको उपचारका लागि आइसोलेसन केन्द्र सञ्चालनमा ल्याइएको नगर प्रमुख काली प्रसाद दासले जानकारी दिनुभयो। उहाँका अनुसार सो आइसोलेसन केन्द्रमा संक्रमितको उपचारका लागि पब्लिक हेल्थ अफिसर, MBBS चिकित्सक सहित 16 जना स्वास्थ्यकर्मीको टोली परिचालन गरिएको छ।
सुनसरीको इटहरी उपमहानगरपालिका 3 को एउटा पुरै बस्तीमा कोरोना फैलिएको आशंका गरिएको छ। सुनौलो बस्तीका अधिकांश घरका मानिसहरूमा कोरोनासँग मिल्दो लक्षण देखिएको छ। उनीहरू धमाधम बिरामी पर्न थालेपछि एन्टिजेन परीक्षण गर्दा 77%मा कोरोना पोजिटिभ देखिएको उपमेयर लक्ष्मी गौतमले जानकारी दिनुभयो। उपमेयर गौतमले आफूसहित स्वास्थ्यकर्मीको समूह उक्त बस्तीमै गएर 9 जनाको एन्टिजेन परीक्षण गर्दा 7 जनाको रिपोर्ट पोजिटिभ आएको बताउनुभयो। बस्तीमा कोरोना संक्रमण रहेको पुष्टि भएपछि सुनौलो टोललाई सिल गरिएको छ। त्यहाँ एउटै टोलका 25 जना बिरामी परेका छन्। उनीहरूमा ज्वरो, खोकी र पखाला लाग्ने लक्षण देखिएको जनाइएको छ। मोरङमा जारी गरिएको निषेधाज्ञा अवधिभर सबै बैंक तथा वित्तीय संस्था बन्द गर्न राष्ट्र बैंकले निर्देशन दिएको छ। बुधबार सूचना जारी गर्दै राष्ट्र बैंक विराटनगरले जिल्लाभरका बैंक तथा वित्तीय संस्थाहरू निषेधाज्ञा अवधिभर बन्द गर्न निर्देशन दिएको हो। आगामी जेठ 11 गतेसम्म अनलाइन ब्याङ्किङ, एटिएम र अनकल सेवालाई व्यवस्थित गर्दै सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरू बन्द गर्न भनिएको राष्ट्र बैंक विराटनगरका निर्देशक सत्येन्द्र तिमिल सिन्हाले जारी गरेको सूचनामा उल्लेख छ। जिल्ला प्रशासन कार्यालय मोरङले जेठ 1 गतेदेखि 11 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी गरेको छ। आगामी जुन 11 देखि जुलाई 11 सम्म हुने युरोकप फुटबलका लागि जर्मनी टिम घोषणा भएको छ। मुख्य प्रशिक्षक योकिम लोले बुधबार 26 सदस्यीय टोली घोषणा गरेका हुन्। टोलीमा थोमस मुलर र माट हुमेल्सले पनि पुनरागमन गरेका छन्। बायर्न म्युनिकका फरवार्ड मुलर 2018 पछि पहिलो पटक राष्ट्रिय टिममा परेका हुन्। प्रशिक्षक लोले 2019मा मुलरसँगै माट हुमेल्स र जेरोमी बोएटेङलाई उनीहरूको भविष्य नभएको भन्दै राष्ट्रिय टिमबाट हटाएका थिए। नम्बर 1 गोलकिपर मानुएल नोयरसँग बर्न्ड लेनो र केभिन ट्र्याप टिममा परेका छन्। यसअघि नै दोस्रो रोजाइका गोलकिपर मार्क आन्द्रे टेर स्टेगनले चोटका कारण युरोकप नखेल्ने घोषणा गरिसकेका छन्। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 संक्रमणका कारण 4529 जनाको मृत्यु भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार भारतमा 24 घण्टाको अवधिमा अहिलेसम्मकै सबैभन्दा बढी कोरोना संक्रमितको मृत्यु भएको हो। उक्त अवधिमा भारतमा कोरोनाका 2,67,000 भन्दा धेरै नयाँ संक्रमित फेला परेका छन्। भारतमा लगातार तेस्रो दिन 3 लाख भन्दा कम नयाँ संक्रमित फेला परेका हुन्। यससँगै भारतमा कोरोनाका समग्र संक्रमितको संख्या 2 करोड 54 लाख नाघेको छ भने कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या पनि 2,83,248 पुगेको छ। भारतमा अहिलेसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या पनि 32 लाख भन्दा धेरै छ। पछिल्लो 24 घण्टामा कोरोनाका सक्रिय संक्रमितको संख्या 1,27,000 भन्दा धेरैले घटेको छ। भारतमा अहिलेसम्म 18 करोड 58 लाख डोज कोरोना खोप मानिसहरूलाई दिइसकिएको छ। हवस् त, प्रमुख खबरहरू समेटिएको हाम्रो विराटनगरको टप 10 बुलेटिन आजलाई यति नै। भोलि फेरि दिनभरका ताजा खबरहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचारका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला।